म्याटलाई नेपाली परम्परा अनुसार यसरी दुबोको माला लगाइरहेको छ शिखर प्यालेस होटलमा। उहाँ अस्ट्रेलियन नागरिक हुनुहुन्छ।
फुलको त पर्दैन, यति भयो हुन्छ। ओन्ली वान। होइन, फुल त अर्कै छ, अहिले आएपछि लाउने रे क्या। दुइटा छ क्या, त्यो आएपछि अनि लाउने।
यहाँ पञ्चे बाजा बजिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ जन्तीहरू नेपाली भेषमा विदेशीहरू पनि सजिनु भएको छ। अस्ट्रेलियाबाट 25 जनाको टोली केही दिन अगाडि आउनुभएको हो। मार्लिनसँग उहाँको वैवाहिक सम्बन्ध भएको 25 वर्ष गाँठ भएको अवसरमा 25औं रजत जयन्तीको रूपमा उहाँले मनाउँदै हुनुहुन्छ। जनतालाई यसरी टिको लगाइँदैछ यहाँ। यसरी पञ्चे बाजा बजिरहेको छ। यहाँ ग्लोबल होटलमा यहाँ दुलै लिनको लागि यो टिम जाँदैछ तामझामका साथ, पञ्चे बाजाका साथ। यहाँ नेपाली परम्परा अनुसार टीका लगाइएको छ। सबै जन्तीहरूलाई यहाँ चाहिँ माला लगाइएको छ, खादा लगाइएको छ। यो रमझम हामी देखिरहेका छौँ शिखर प्यालेस होटलमा। 25 जना विदेशीहरूलाई उहाँको नेतृत्वको टोलीले यहाँ ल्याएको हो। यहाँ सगुन पनि तयार भइसकेको छ। सगुन पनि विदेशीको हातमा हामी देख्न सक्छौँ। पोखरामा भोलिन्टियर गर्ने आउने क्रममा उहाँहरूको प्रेम सम्बन्ध बसिसकेपछि 25 वर्ष अगाडि विवाह भएको थियो मार्लिन र म्याट बीच।
उहाँहरू पटक पटक नेपाल भ्रमण गर्न आउँदै हुनुहुन्छ। यसै क्रममा अहिले नेपाली परम्परा अनुसार 25औं वैवाहिक सम्बन्धको अवसरमा यसरी विवाह गर्दै हुनुहुन्छ।
The most important one, yes.
बाउ छोरी। यसरी नेपाली परम्परा अनुसार पञ्चे बाजामा म्याट र मार्लिनको वैवाहिक सम्बन्ध भएको 25औं वर्षगाँठमा फेरि आज भव्य समारोहका रूपमा तयारी हुँदैछ है। यसरी सगुन लिएर अगाडि निस्किसक्नु भएको छ, यहाँ देख्न सक्छौँ।
त्यो भाइलाई छोडिदिन्छु।
यसरी यहाँ दुलही लिन आउँदै हुनुहुन्छ र दुलही यहाँ हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ। मार्लिनी यहाँ हुनुहुन्छ। निकाल्ने तयारी हुँदैछ यहाँ, हामी देख्न सक्छौँ।